बृहत यौनिकता शिक्षामा अपाङ्गता भएका बालबालिकाको पहुँचबारे काठमाडौँमा एक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। यौन तथा प्रजनन स्वास्थ्य जस्तो अत्यन्तै संवेदनशील विषयमा अपाङ्गता भएका बालबालिकाले जानकारी राख्छन् या राख्दैनन्, उनीहरूसम्म सही सूचना पुगिराखेको छ या छैन, पुग्न नसक्नुका अवरोधहरू के हुन् र उनीहरूको यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी सही सूचना प्राप्त गर्ने अधिकारलाई कसरी सुनिश्चित गर्न सकिन्छ भन्ने सन्दर्भमा छलफलको आयोजना गरिएको हो। बृहत यौनिकता शिक्षाबारे पर्याप्त एवं खुला बहस अपाङ्गता इतरको समुदायमा समेत हुन नसकिरहेका सन्दर्भमा अपाङ्गता भएका बालबालिकाको हकमा यो विषयको बहसको खाँचो झनै टड्कारो रहेको कार्यक्रममा बताइएको थियो। बृहत यौनिकता शिक्षा अपाङ्गता भएका बालबालिकाका लागि किन आवश्यक छ, यसले उनीहरूलाई कुन कुन पक्षबाट सशक्तिकरण गराउँछ भन्ने विषय महत्त्वपूर्ण भएको बताउँदै यो बहसलाई केन्द्रमा मात्र सीमित नराखेर दूर दराजसम्म विस्तार गर्नुपर्ने आवश्यकता समेत कार्यक्रममा औँल्याइएको थियो। अपाङ्गताको विविधता अनुरूपका सामग्रीहरू उत्पादन, ती सामग्रीहरूलाई लक्षित समूह समक्ष पुर्याउने विधि एवं सरोकारवालाहरूको भूमिकाका सन्दर्भमा समेत कार्यक्रममा छलफल गरिएको थियो। विशेषतः काठमाडौँ उपत्यकामा अपाङ्गता भएका बालबालिकाहरूले अध्ययन गरिरहेका विद्यालयका प्रधानाध्यापक तथा शिक्षक, उनीहरूका अभिभावक, अपाङ्गता भएका बालबालिकालाई राखिरहेका दिवा स्याहार सेवा केन्द्र, स्थानीय सरकारका सामाजिक तथा शिक्षा शाखाका प्रतिनिधि एवं अपाङ्गता भएका बालबालिकाको यौन तथा प्रजनन स्वास्थ्यको अधिकारमा काम गरिरहेका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थिति सो कार्यक्रममा रहेको थियो। कार्यक्रममा बृहत यौनिकता शिक्षाको अवधारणाको सफल क्रियान्वयनका लागि सरोकारवाला अपाङ्गता भएका बालबालिका, अभिभावक, उनीहरूलाई अध्यापन गराइरहेका शैक्षिक संस्था तथा शिक्षक, स्थानीय सरकार तथा यो क्षेत्रमा क्रियाशील अधिकार कर्मीहरूको संयुक्त पहल कदमी आवश्यक भएको धारणा कार्यक्रमका वक्ताहरूले राखेका थिए। प्रथम आवश्यकता सचेतना एवं अभिमुखीकरण नै हो। बालबालिका, अभिभावक एवं बालबालिकाको अपाङ्गताको प्रकृति अनुसार उनीहरूलाई बुझाउने सामग्रीको उत्पादन गर्दै बालबालिका, अभिभावक र शिक्षकलाई अभिमुखीकरण गर्न आवश्यक छ, कार्यक्रममा बताइएको थियो। बृहत यौनिकता शिक्षामा अपाङ्गता भएका बालबालिका तथा किशोर किशोरीहरूको पहुँच अत्यन्तै कमजोर रहेको निष्कर्षका साथ पहुँच वृद्धिका लागि सरोकारवाला निकायहरूको सहकार्य एवं समन्वयको खाँचो समेत सो कार्यक्रममा औँल्याइएको छ। अन्तर्क्रियाका सहभागीहरूले अपाङ्गता भएका नागरिकको पहुँच विस्तारको बहसमा अब बृहत यौनिकता शिक्षा जस्तो संवेदनशील विषयमा समेत अपाङ्गता भएका बालबालिका तथा किशोर किशोरीहरूको पहुँच विस्तारलाई समेत समेटेर बहसलाई अझ विस्तारित रूपमा अगाडि बढाउनु पर्ने बताएका हुन्। अपाङ्गता भएका बालबालिका तथा किशोर किशोरीहरूको आफ्नो शरीरप्रतिको अधिकार, शारीरिक संरचना, सम्बन्ध, शारीरिक रूपमा विकास हुने परिवर्तन, व्यवहार एवं लैङ्गिकताप्रतिको बुझाइको अधिकारबाट उनीहरू वञ्चितीकरणमा पर्दै गएको उल्लेख कार्यक्रममा गरिएको थियो। पर्याप्त अध्ययन तथा अनुसन्धान हुन नसक्दा यो क्षेत्रमा खास काम हुन नसकेको समेत कार्यक्रममा औँल्याइएको थियो। अपाङ्गता भएका नागरिकले संविधान प्रदत्त मौलिक अधिकार उपभोगका क्रममा सामना गर्नुपरेका जटिलता एवं चुनौतीका सन्दर्भमा बहस भइरहेकै बेला अपाङ्गता भएका बालबालिका तथा किशोर किशोरीहरूको बृहत यौनिकता शिक्षामा पहुँच जस्तो संवेदनशील विषयलाई पनि बहसको मूल प्रवाहमा ल्याउनु पर्ने तर्क उनीहरूले राखेका थिए। पर्याप्त सूचनाको अभाव एवं भएको सूचनाको प्रवाह अपाङ्गता मैत्री दृष्टिकोणबाट हुन नसक्नु लगायतका कारण अपाङ्गता भएका बालबालिका तथा किशोर किशोरीहरू प्रजनन तथा यौन स्वास्थ्यका विविध पक्षको जानकारीबाट वञ्चित हुनु परेको उल्लेख कार्यक्रममा गरिएको थियो। बहिरा नागरिकका लागि सीमित सांकेतिक शब्द छन्, त्यसमा पनि यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धित अत्यन्तै न्यून शब्दको मात्र विकास हुन सकेको छ। बौद्धिक अपाङ्गता तथा अति अशक्त अपाङ्गता भएका किशोर किशोरीले बुझ्ने ढाँचाका सामग्री त झनै छैनन् भन्दा पनि हुन्छ। कार्यक्रममा आयोजक नेत्रहीन युवा संघ नेपालका वक्ताहरूको धारणा थियो। अपाङ्गताको विविधता एवं प्रकृति अनुसारको पहुँचयुक्त सन्दर्भ सामग्रीको निर्माण हुनुपर्ने, लक्षित समूहसम्म पुर्याउनका लागि उपयुक्त प्रविधि र दक्ष जनशक्तिको विकास गरिनुपर्ने, सांकेतिक भाषाको विकास तथा प्रवर्धन, पहुँचयुक्त सूचना सामग्री, शिक्षण सिकाइ सामग्री, अपाङ्गता मैत्री शिक्षा प्रणालीको विकास, अभिभावक सचेतना तथा अभिमुखीकरण, व्यावहारिक एवं जीवन उपयोगी शिक्षा हुनुपर्ने, अपाङ्गता भएका बालबालिका तथा किशोर किशोरीलाई बाह्य कार्यक्रमहरूमा पनि बढीभन्दा बढी समावेश गर्नुपर्ने, पाठ्यक्रममा यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी जानकारी उनीहरूले बुझ्ने संकेत, भाषा, अक्षर, स्वर, ब्रेल लिपि तथा उनीहरूको अपाङ्गताको प्रकृति अनुसारको माध्यममा विस्तार गर्नुपर्ने, सार्वजनिक तथा सामाजिक सञ्जालका हेर्न मिल्ने विद्युतीय सञ्चार माध्यममा सांकेतिक भाषाको अनिवार्य प्रयोग गरिनुपर्ने लगायतका विषयहरूको उठान गरिएको थियो। कार्यक्रममा विभिन्न स्थानीय तहका शिक्षा तथा सामाजिक शाखाका अधिकारीहरूले कार्यक्रममा उठान भएका विषय मननयोग्य रहेको भन्दै अपाङ्गता मैत्री शिक्षा तथा शिक्षण प्रणालीको विकास एवं विस्तारमा आफूहरू सदैव संवेदनशील रहेको बताएका थिए। उनीहरूले भने, आजका विषयले बृहत यौनिकता शिक्षाको सन्दर्भमा साझा अवधारणा निर्माण गर्न मद्दत पुगेको छ। आयोजक प्रारम्भिक रूपमा जे जति सामग्री तयार पार्नु भएको छ, यसलाई सबै सरोकारवाला निकायहरू बसेर थप छलफलका साथ राष्ट्रिय सामग्रीको रूपमा विकास गर्दै अगाडि बढ्नुपर्छ। नेत्रहीन युवा संघ नेपालको आयोजना तथा राइट here right नाउको सहयोगमा आयोजित अन्तर्क्रिया कार्यक्रममा राइट here right नाउका परियोजना संयोजक निर श्रेष्ठले बृहत यौनिकता शिक्षा सम्बन्धी सूचना, संचार तथा शैक्षिक सामग्री पहुँचयुक्त ढाँचामा विकास र प्रवर्धन गर्न आवश्यक रहेको बताए। उनले पाठ्यक्रम विकास केन्द्रले बृहत यौनिकता शिक्षाको पाठ्यक्रम तथा अन्य सन्दर्भ सामग्रीहरू तयार गर्दा अपाङ्गताका विषयवस्तु र सवालहरूलाई पनि सम्बोधन गर्नुपर्नेमा जोड दिएका थिए। कार्यक्रममा नेत्रहीन युवा संघ नेपालका निवर्तमान अध्यक्ष तथा प्रमुख सल्लाहकार कलाधार भण्डारीले अपाङ्गता समावेशी विकासको अवधारणा एवं दिगो विकास लक्ष्य प्राप्तिको दिशामा आफूहरू तिनै तहका सरकारसँगको आपसी सहकार्य, समन्वय एवं हातेमालो गरेर अगाडि बढ्न सदैव उत्साहित रहेको बताएका थिए। कार्यक्रममा काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, गोकर्ण नगरपालिकाका शिक्षा तथा समावेशी शाखाका अधिकारी, अपाङ्गता अधिकारको क्षेत्रमा क्रियाशील विभिन्न संघ संस्थाका प्रतिनिधि, विभिन्न विद्यालयका शिक्षक शिक्षिका, विविध प्रकारका अपाङ्गता भएका किशोर किशोरी तथा उनीहरूका अभिभावकहरूको समेत उपस्थिति रहेको थियो।